लोकतन्त्र मानव सभ्यताले खोजेको सबैभन्दा प्रिय र आशावादी शासन व्यवस्था मानिन्छ। जनताको शासन, जनताद्वारा शासन र जनताकै लागि शासन भन्ने मूल भावनामा आधारित लोकतन्त्रले स्वतन्त्रता, समानता, सहभागिता र उत्तरदायित्वको सपना देखाउँछ। यसले नागरिकलाई केवल शासित व्यक्ति होइन, राज्य सञ्चालनको सक्रिय साझेदार बनाउने आदर्श बोकेको हुन्छ। यही कारण लोकतन्त्रलाई धेरैले उज्यालो भविष्यको सपना, न्यायपूर्ण समाजको आधार र जनाधिकारको संरक्षण गर्ने प्रणालीका रूपमा बुझ्ने गरेका छन्। लोकतन्त्रको सपनामा प्रत्येक नागरिकको आवाजको मूल्य समान हुन्छ। जात, वर्ग, लिङ्ग, धर्म वा आर्थिक अवस्थाका आधारमा कुनै भेदभाव हुँदैन भन्ने विश्वास यसमा निहित हुन्छ। नागरिकले आफ्ना प्रतिनिधि छान्न पाउँछन्, सरकारलाई प्रश्न गर्न पाउँछन् र गलत निर्णयको विरोध गर्न स्वतन्त्र हुन्छन्। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र कानुनी शासन लोकतन्त्रका आधारस्तम्भ हुन्। सपनाको लोकतन्त्रमा शासकहरू जनताको सेवक हुन्छन्, सत्ता अस्थायी हुन्छ र जनहित नै नीति निर्माणको केन्द्रमा रहन्छ। तर जब हामी लोकतन्त्रको यथार्थतर्फ हेर्छौँ, तस्बिर त्यति उज्यालो देखिँदैन। कागजमा लेखिएको अधिकार र व्यवहारमा अनुभूत हुने अधिकारबीच ठूलो खाडल देखिन्छ। धेरै लोकतान्त्रिक भनिएका देशहरूमा पनि भ्रष्टाचार, शक्ति दुरुपयोग, दलीय स्वार्थ र सत्तालोलुपता हावी देखिन्छ। चुनाव जनताको निर्णयको माध्यम हुनुको साटो पैसा, प्रभाव र भ्रम फैलाउने साधन बन्दै गएको यथार्थ अस्वीकार गर्न सकिँदैन। नेपाल जस्ता विकासोन्मुख देशमा लोकतन्त्रको यथार्थ झन जटिल छ। लामो सङ्घर्षपछि प्राप्त लोकतन्त्रले ठूलो आशा जगाएको थियो। जनताले सुशासन, विकास, रोजगारी र समान अवसरको सपना देखेका थिए। तर व्यवहारमा राजनीतिक अस्थिरता, नेतृत्वको अकर्मण्यता, संस्थागत कमजोरी र भ्रष्टाचारले ती सपनालाई बारम्बार चकनाचुर बनाएका छन्। लोकतन्त्र आएको वर्षौं बितिसक्दा पनि आम नागरिकको जीवनस्तरमा अपेक्षित परिवर्तन नआउनु गम्भीर प्रश्न बनेको छ। लोकतन्त्रको अर्को यथार्थ भनेको जनसहभागिताको कमजोर अवस्था हो। लोकतन्त्रमा जनता केवल मतदाता होइनन्, निरन्तर सचेत र सक्रिय नागरिक हुनुपर्छ। तर व्यवहारमा चुनावका बेला बाहेक जनताको भूमिका सीमित देखिन्छ। शिक्षाको कमी, चेतनाको अभाव र निराशाले गर्दा नागरिक आफै लोकतान्त्रिक मूल्यबाट टाढा जाँदा लोकतन्त्र औपचारिकतामा सीमित हुने खतरा बढ्छ। यस अवस्थामा लोकतन्त्रको नाममा केही व्यक्तिले मात्र शासन गर्ने सम्भावना प्रबल हुन्छ। यद्यपि लोकतन्त्र पूर्ण रूपमा असफल व्यवस्था हो भन्नु पनि सही हुँदैन। यसको यथार्थ कमजोरीभित्रै सुधारको सम्भावना लुकेको हुन्छ। लोकतन्त्रमा आत्मसुधारको क्षमता हुन्छ, किनकि यहाँ सत्ता जनताकै हातमा फर्किन सक्छ। सचेत नागरिक, बलियो नागरिक समाज, स्वतन्त्र सञ्चार माध्यम र जिम्मेवार नेतृत्व भए लोकतन्त्र आफ्नो सपनातर्फ अघि बढ्न सक्छ। समस्या लोकतन्त्रमा होइन, यसको अभ्यास गर्ने पात्र र प्रक्रियामा रहेको स्पष्ट हुन्छ। अन्ततः लोकतन्त्र सपना र यथार्थबीचको निरन्तर सङ्घर्ष हो। सपनाबिना लोकतन्त्र दिशाहीन हुन्छ भने यथार्थको स्वीकारबिना सपना खोक्रो हुन्छ। लोकतन्त्रलाई सपनामै सीमित नराखी यथार्थमा उतार्न नागरिक र शासक दुवै जिम्मेवार हुनुपर्छ। जब जनता सचेत, सक्रिय र प्रश्नकर्ता बन्छन् र नेतृत्व इमान्दार तथा उत्तरदायी हुन्छन्, तब मात्र लोकतन्त्र सपना होइन, जीवन्त यथार्थ बन्न सक्छ।